काठमाडौँबाट पोखराका लागि उडेको सर्यय एयरलाइन्सको 9NMI जहाजमा 19 जना यात्रु रहेको बुझिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार जहाज काठमाडौँबाट पोखराका लागि उडेको थियो। प्राविधिक प्रयोजन परीक्षणका लागि उडेको यो जहाज दुर्घटना भएको प्राधिकरणले जनाएको छ। अहिले उद्धारको कार्य जारी रहेको छ। दर्शकवृन्द, विशेष गरेर अहिले यो जहाज हेर्ने हो भने यो जुन दुर्घटना भएको छ यो जहाजमा चाहिँ 19 जना चाहिँ सवार रहेको बुझिएको छ र यो उड्ने बित्तिकै चाहिँ झरेको र बजारिएको भन्ने कुरा चाहिँ त्यहाँका स्थानीयहरूले बताइरहेका छन् र यो एकदमै दुखद दुर्घटना हो। यो नेपालमा यस प्रकारको जहाज दुर्घटना भने पहिलो दुर्घटना होइन। यस प्रकारको दुर्घटना अन्य धेरै चाहिँ भइरहेको छ, पटक पटक भइरहेको छ। नेपालको जुन चाहिँ आकाश रहेको छ त्यो सुरक्षित नभएको चाहिँ बताइरहेको छ। विशेष गरेर हेर्ने हो भने यस प्रकारको दुर्घटनाहरू प्राय भइ नै रहन्छ। के कति कारणले चाहिँ यस प्रकारको दुर्घटना हुने गरेको छ, यस विषयमा चाहिँ गम्भीर हुन सम्बन्धित निकायहरू आवश्यक रहेको छ। अहिले जुन दुर्घटना भएको जहाज रहेको छ, यस जहाजमा सवार 19 जनाको चाहिँ अवस्था के कस्तो रहेको छ अहिलेसम्म चाहिँ पत्ता नलागेको अवस्था रहेको छ र यस विषयमा चाहिँ सम्बन्धित निकायले तत्कालै चाहिँ ध्यान दियोस् भन्ने अनुरोध गर्दछौँ।